नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा तपाईको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै देवी दुर्गा भवानी, लक्ष्मी माता र छैठी मैयाको कृपाले तपाई सदैव हाँस्दै अनि मुस्कुराउँदै प्रगतिका पथमा अनवरत हिँडिरहन सक्नुहोस्। मेरो यही तपाईलाई धेरै धेरै शुभेच्छा र शुभकामना छ। मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला ताकि मेरो पहिलो भिडियोको नोटिफिकेसन तपाई कहाँ पुग्न सकोस् र भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। के तपाई अन्जान इलाकामा जाँदै हुनुहुन्छ या कुनै नयाँ ठाउँको बारेमा जानकारी लिन चाहनुहुन्छ जसको लागि बेस्ट तरिका खोज्दै हुनुहुन्छ तर नभेटेर दिक्क लागिरहेको छ? अब दिक्क मान्नु पर्दैन। हामीले ल्याएका छौँ सबैभन्दा बेस्ट तरिका जसले तपाईको मोबाइल डिभाइसमा रहेर अफलाइन सदैव तपाईको पर्सनल गाइडको काम गर्नेछ। आउनुहोस् भिडियो सुरु गरौँ। टोपोग्राफिकल म्याप धरातलीय नक्सा डाउनलोड गर्न लागि तपाईको कम्प्युटरमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। माथि सर्च बारमा pahar.in/nepal type गर्नुहोस् र इन्टर गर्नुहोस्। यति गरिसकेपछि यो इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ। यसको तल यहाँ सर्च साइट लेखेको छ। यदि तपाईसँग म्यापको म्यापसिट नम्बर छ भने म्यापसिट नम्बर पनि हाल्न सक्नुहुन्छ। यदि छैन भने तपाईले ठाउँको नाम हाल्दा पनि हुन्छ। जस्तै मैले यहाँ सिन्धुली टाइप गरेर सर्चको बटनमा क्लिक गरेँ। यति गरेपछि यहाँ देख्नुहुन्छ सर्च रिजल्ट फर सिन्धुली 2785 16 बी सिन्धुली माडी भनेर आयो। यो तपाईले सर्च गरेको नक्सा यहाँ डिस्प्ले हुन्छ। ठुलो अक्षरमा जहाँ डिस्प्ले हुन्छ त्यसलाई डाउनलोड गर्नको लागि त्यहीँ क्लिक गर्नुहोस्। त्यसपछि अलिकति स्क्रल गर्नुहोस्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ तपाईको फाइल साइज, डेट र माथि चाहिँ डाउनलोडको साइन छ। नक्सालाई डाउनलोड गर्नको लागि डाउनलोडमा क्लिक गर्नुहोस्। तपाईँ यहाँ मेरो स्क्रिनको लेफ्ट कर्नरमा, तल लेफ्ट कर्नरमा नक्सा डाउनलोड हुँदै गरेको अवस्था देख्न सक्नुहुन्छ र नक्सा अहिले डाउनलोड भइसकेको छ। अब यसलाई क्लिक गर्नुहोस्। यहाँ तपाईँ देख्नुहुन्छ टोपोग्राफिकल म्याप डाउनलोड भइसकेको छ। माथि हेडिङमा सिन्धुली माडी लेखिएको छ। यो सिन्धुली माडीलाई प्रतिनिधित्व गर्ने चाहिँ म्याप हो। यसको नक्साको दायाँपट्टि माथि सिट नम्बर 2785 16 बी लेखेको छ। यो म्यापको म्याप सिट नम्बर हो र नक्साको सबभन्दा दायाँपट्टिको किनारमा लेजेन्ड लेखिएको छ। यो भित्र प्रयोग गरेका साइन र चिन्हहरू कुन चिन्हले के चिजलाई प्रतिनिधित्व गर्छ भनेर सबै कुराहरू यहाँ तपाईँ लिजेन्डमा देख्न सक्नुहुन्छ। लिजेन्डमा दर्शाइएको हुन्छ। यदि कुनै चिज तपाईँले बुझ्नु भएन, जान्नु भएन, यो साइनले के को प्रतिनिधित्व गरेको छ भनेर तपाईँलाई शङ्का लाग्यो, बुझ्नु भएन भने लिजेन्ड हेरेर पनि पत्ता लगाउन सक्नुहुन्छ। त्यसपछि तल म्यापको तल दाहिनेपट्टि देख्नुहुन्छ लोकेसन डायग्राम लेखेको छ। यहाँ तपाईँ एउटा वर्गाकार बक्सभित्र नेपालको नक्सा देख्नुहुन्छ र यहाँ बीचमा एउटा सानो वर्गाकार देख्नुहुन्छ। यहाँ यो नक्सा चाहिँ नेपालको यति भूभागमध्ये यति ठाउँको यो ठाउँको प्रतिनिधित्व गर्छ भनेर देखाउन खोजिएको यो नक्सा नेपालको यो ठाउँको भनेर यहाँ चाहिँ लोकेसन डायग्राममा सङ्केत गरिएको हुन्छ। त्यस पछाडि त्यसको थोरै बायाँ तपाईँले देख्नुहुन्छ इन्डेक्स टु सिट। यो बीचको म्याप सिट नम्बर जहिले पनि तपाईँको डाउनलोड भएको नक्सा तपाईँको आफूसँग भएको नक्साको हुन्छ र यसको दायाँ दायाँ बायाँ माथि तल, यो माथि तल भनेको माथि हो जहिले पनि उत्तरतर्फ हुन्छ र तल भनेको दक्षिणतर्फ हुन्छ। यदि तपाईँलाई बायाँपट्टिको पश्चिमपट्टिको नक्सा आफू भइरहेको स्थान नक्साभन्दा पश्चिमपट्टिको नक्सा डाउनलोड गर्नु पर्यो भने यहाँ देख्नुहुन्छ तपाईँ 27 27 85 27 85 16 ए गर्नुपर्ने हुन्छ र तपाईँको दाहिनेपट्टिको गर्नु पर्यो भने यहाँ 27 86 13 ए छ। त्यस्तै उत्तरपट्टिको गर्नु पर्यो भने 27 85 12 डी र दक्षिणपट्टिको गर्नु पर्यो भने 27 85 16 डीको डाउनलोड गर्नुपर्ने हुन्छ। त्यस पछाडिबाट यहाँ तपाईँ देख्नुहुन्छ स्केल 1:25,000 भनेर यो नक्साको स्केल हो। नक्सामा एक इन्च बराबर 1 इन्च बराबर जमिनमा 25,000 इन्च चाहिँ यसले प्रतिनिधित्व गर्दछ। त्यसपछि तपाईँले यहाँ कन्टुर इन्टरभल 20 मिटर र सप्लिमेन्टरी कन्टुर इन्टरभल 10 मिटर देख्नुहुन्छ। हरेक कन्टुरको, बोल्ड कन्टुरको एक कन्टुरदेखि अर्को कन्टुरको कन्टुर इन्टरभल चाहिँ 20 मिटर हुन्छ। त्यो भएर तपाईँले उचाइ र गहिराई यहाँबाट कति तल छ भनेर कन्टुर इन्टरभलको सहायताले पनि पत्ता लगाउन सक्नुहुन्छ। यो नक्सा बनाउनको लागि reference main sea level of इन्डियालाई लिएको छ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ होरिजेन्टल डाटम। यदि तपाईँ टुरिस्ट गाइड हुनुहुन्छ या तपाईँ टुरिस्ट हुनुहुन्छ, नयाँ नयाँ नवीनतम ठाउँहरू घुम्ने तपाईँको हबी छ भने तपाईँसँग अहिलेको अवस्थामा जिपिएस हुनसक्छ। जिपिएसलाई सही तरिकाले सिस्टम सेटअप गर्नको लागि यहाँ काम लाग्ने चिजहरू धेरै दिएको हुन्छ, जस्तै फल्स कोअर्डिनेट अफ ओरिजिन, यो इस्टिङ भयो, त्यसपछि गएर नर्दिङ भयो र यसको फ्याक्टर स्केल, त्यसपछि गएर ल्याङ्गिच्युड इस्ट, ल्याटिच्युड नर्थ, यी सबै कुराहरू यहाँ दिएको हुन्छ। यी चिजहरू तपाईँले अरू कुनै पनि नक्सामा पाउनुहुन्न। त्यसपछि यसको बायाँतिर एडमिनिस्ट्रेटिभ इन्डेक्स भन्ने देख्नुहुन्छ तपाईँ। यो सिन्धुली डिस्ट्रिक्ट, सिन्धुली जिल्लाको जनकपुर अञ्चल अन्तर्गतको सिन्धुली जिल्लाको पनि यो भागको चाहिँ नक्सा हो भनेर यहाँनिर सङ्केत पनि गरिएको छ। यो कपिराइट चाहिँ His Majesty Government of Nepal Survey Department भन्ने छ। नेपाल सरकारको सर्वे डिपार्टमेन्टमा कपिराइट चाहिँ यसको कपिराइट ऊ छ, अधिकार छ। यो नेपाल सरकारको अनुरोधमा फिनिडाले बनाइदिएको हो। फिनिस इन्टरनेसनल डेभलपमेन्ट एजेन्सी हो फिनिडाको फुल फर्म, यो उसले बनाइदिएको हो। यो नक्साले तपाईँ धेरै डिटेलमा कुनै पनि ठाउँको त्यहाँ नपुगिकनै त्यो ठाउँ कस्तो छ, त्यहाँको जनघनत्व कस्तो छ, त्यहाँको धरातलीय आकृति कस्तो छ, त्यहाँका खोलानाला कस्ता छन्, त्यहाँ जाने बाटो कस्तो छ, कुन क्लासको बाटो छ आदि इत्यादि कुरा सबै तपाईँले थाहा पाउन सक्नुहुन्छ। यो नक्सा सेनामा प्रयोग हुने सबैभन्दा धेरै प्रयोग हुने नक्सा हो। यसरी तपाईँ सेना हुनुहुन्छ भने सेनाको लागि आफ्नो तालिम ट्रेनिङको लागि गर्न सक्नुहुन्छ भने तपाईँ यदि सिभिलियन्स हुनुहुन्छ भने तपाईँ एक त यो डाउनलोड गरेर यसलाई अध्ययन गरेर टोपोग्राफिकल म्याप पढ्न सक्ने तपाईँ चाहिँ सिक्न सक्नुहुन्छ यसबाट। यसरी टोपोग्राफिकल म्याप, धरातलीय म्यापलाई चाहिँ डाउनलोड गरेर तपाईँ जानकारी लिन सक्नुहुन्छ।
आशा गर्छु आजको यो भिडियो तपाईँको लागि सहयोगी भयो भनेर। खुसी रहनुहोस्, मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् तपाईँको आफ्नै च्यानल थर्ड आई। धन्यवाद। जय नेपाल।